प्याब्सन सुनसरीद्वारा आयोजित र एन्फासँग हाम्रो संयोजन भएको यो फुटबल 11-12 का विद्यार्थीहरू बीच हाम्रो 18वटा टिममा यो फुटबल हुन गइरहेको छ। यो जडेज माविको खेल मैदानमा यो गेम भइरहेको छ। विशेष गरेर 11-12 का विद्यार्थीहरूको शारीरिक यो तन्दुरुस्ती र उनीहरूको एक्स्ट्रा को करिकुलर एक्टिभिटी मध्येको यो एउटा गेम, धेरैवटा 9वटा गेमहरू हाम्रो छ। 9वटा गेमहरूमध्ये, 9वटा प्रोग्रामहरूमध्ये यो फुटबल चाहिँ आजबाट हाम्रो यहाँ सुरुवात भएको छ। वास्तवमा हामीसँग 18वटा टिम आजबाट सुरु भएर यो हामी यसको समापन 30 गते गर्नेछौँ। प्रत्येक दिन हाम्रो गेम चल्नेछ। यो गेम चाहिँ विशेष गरेर आज हामीले 1 बजेबाट उद्घाटन गरेर यसलाई भोलिबाट 11 बजेदेखि 12:30सम्म एउटा टिम, त्यस पछाडि 1 बजेबाट 2:30 बजेसम्म अर्को गेम गरेर जम्मा 4 टिमले भोलि खेल्नेछ। यो रेगुलर रहनेछ र 29 गते चाहिँ हाम्रो रेस्ट भएर 30 गते फाइनल हुनेछ। विशेष गरेर सुनसरी जिल्लाभरिका +2 सञ्चालन भएका विद्यालयहरूले भाग लिने यो गेम यो सुनसरी प्याब्सनको महत्त्वपूर्ण गेम पनि हो भन्ने कुरा म अवगत गर्न चाहन्छु। हामीले यसको पुरस्कारको विषयमा चाहिँ प्रथम हुनेले 20,000 रुपियाँ नगद प्राप्त गर्छ। त्यस्तै गरेर द्वितीय हुनेले 10,000 रुपियाँ र ट्रफी तथा मेडल हात पार्ने गर्दछ र विभिन्न विधाहरूमा जस्तै उत्कृष्ट खेलाडीदेखि लिएर best player, best keeper, goalkeeper लगायत विभिन्न विधामा पनि यो प्राप्त गर्न सक्छ। र विशेष गरेर यसको डिटेल जानकारीको लागि चाहिँ +2को विभिन्न खेलहरूको विभिन्न कार्यक्रमको संयोजकको रूपमा हामीले देवेन्द्र बिष्ट सरलाई संयोजकको रूपमा मनोनयन गरेको हुनाले यो प्रथम संस्करणदेखि नै प्रथम, दोस्रो र तेस्रो संस्करणसम्म आउँदा समेत उहाँले नै यसको संयोजन गर्नुभएको हुनाले बाँकी सम्पूर्ण कुरा हामीले देवेन्द्र सर मार्फत बुझ्न सक्छौँ।
नमस्कार, म देवेन्द्र बिष्ट, मुनबिम एकाडेमीको प्रिन्सिपल तथा यो सुनसरी प्याब्सन अन्तर्गतको कक्षा 11-12 सञ्चालित विद्यालयहरूको संयोजक र प्याब्सन सुनसरीको आयोजनामा र कक्षा 11 र 12 सञ्चालित विद्यालयहरू सुनसरी जिल्लाभरि रहेका 24वटा विद्यालयहरूको चाहिँ यो स्पोर्ट मिट सुरु भएको छ, जस अन्तर्गत चाहिँ हामीले 10वटा जति गेमहरू सञ्चालन गर्दैछौँ र हामीले पहिलो गेमको रूपमा चाहिँ युनिक एकाडेमी झुम्कामा चाहिँ हामीले हाजिर जवाब प्रतियोगिता सम्पन्न गरिसकेका छौँ र आजदेखि 18वटा विद्यालयहरू जस अन्तर्गत बराह क्षेत्रबाट चाहिँ मुनबिम एकाडेमी र जीवन ज्योतिले भाग लिँदैछन्। धरानबाट डिपोट स्कुलले, जेम्स सेकेन्डरी स्कुलले, होलील्यान्ड स्कुलले, विजयपुर स्कुलले र समिट सेकेन्डरी स्कुलले धरानबाट सहभागी हुँदैछन्। त्यसै गरी इटरीमा नर्थ पोइन्टले सहभागी हुँदैछ भने पशुपति इङ्ग्लिस बोर्डिङ स्कुल, त्यसै गरी चाहिँ सुनसरी क्रिस्टलले सहभागी हुँदैछ भने दोहोरीबाट महेन्द्र मेमोरियल, त्यस पछाडि चाहिँ माउन्ट एभरेस्ट र त्यसै गरी बिएस मोडल एकाडेमी र रामधुनीबाट चाहिँ Ramdhuni English school, unique academy र इटरीबाट सेतो बङ्गाला गरी जम्मा 18वटा टिमहरूले चाहिँ यो आजको यो फुटबल प्रतियोगितामा सहभागी हुँदैछन् र आजको यो फुटबल प्रतियोगिताबाट विजयी टिमले गर्नेछन् भने इन्डिभिजुअल विधाहरूमा पनि हामीले राखेका छौँ र चाहिँ उत्कृष्ट खेलाडीहरूले चाहिँ 3000 र बाँकी अन्य विधाहरूमा दुई दुई हजारका दरले प्राप्त गर्नेछन् भने प्रत्येक दिन म्यान अफ the म्याचको रूपमा चाहिँ 1000 राखेका छौँ र यो गेम चाहिँ प्याब्सन सुनसरीको आयोजना तथा एन्फा सुनसरीको संयोजन, एन्फा सुनसरीको प्राविधिक सहयोगमा बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 5 अन्तर्गतको यो जडेजको खेल मैदानमा भइरहेको छ। धन्यवाद।
है, गुड लक छ। ल, राम्रो खेलाउँदैन।
पोहोर मुनबिमलाई हराएको, यसपालि फेरि एउटै पोलमा परेछ। यसपालि डोर्याउनुपर्छ है। ल, हाम्रो अफिसियलहरूलाई पनि धेरै धेरै शुभकामना छ।
त्यसै गरी मैले खेलाडीहरूको नाम वाचन गरिरहँदा केही गल्ती हुन गएमा म क्षमा प्रार्थी छु र म सच्याउने प्रयत्न पनि गर्नेछु। त्यसै गरी हिमशिखर एकाडेमीबाट खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। प्रदीप राई, शिव विक, नेसल गुरुङ, सजन राई, सलोन ज्यामी, मुस्कान राई, युकेश मगर। खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। आनन्द।